भारतसँग सीमा सम्बन्धी प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिको सर्वत्र आलोचना, आत्मसमर्पणवादी भएको विपक्षीको आरोप, संसदमा आएर माफी माग्न माग। अर्थतन्त्रको जग बसाउने भन्दै अर्थमन्त्री वाग्लेद्वारा बजेटको बचाउ, बजार चलायमान हुँदा 7% आर्थिक वृद्धि हासिल गर्न सकिनेमा विश्वास। दुवै पक्षको अडानले अमेरिका र इरान बीचको सम्भावित सम्झौता अनिश्चितता बन्दै मुख्य विवादित मुद्दामा सहमतिभन्दा निकै टाढा रहेको विश्लेषण। र बजारप्रति सकारात्मक बन्न सकेन शेयर बजार, पहिलो कारोबार दिन नै दोहोरो अङ्कले घट्यो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। विपक्षी दलले भारतसँग सीमा सम्बन्धी प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै आपत्ति जनाएका छन्। आज बसेको व्यवस्थापिका संसद बैठकमा उनीहरूले आफ्नो अभिव्यक्तिमा प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्ने माग गरेका छन्। एक रिपोर्ट।
विपक्षी दलहरूले भारतसँग सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै आपत्ति जनाएका छन्। आज बसेको व्यवस्थापिका संसद बैठकमा उनीहरूले आफ्नो अभिव्यक्तिमा प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्ने माग गरेका हुन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक निष्कल राईले प्रधानमन्त्रीको अभिव्यक्तिले 3 करोड नेपालीको शिर निहुरिएको बताएका छन्। प्रधानमन्त्री शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सुरक्षा विपरीत रहेको उनको भनाइ छ।
हिजो मात्र यो गरिमामय सदनको रोस्टममा उभिएर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले छाती चौडा बनाउँदै बोलेको विषयले मलाई मात्र होइन, करिब 3 करोड आम नेपाली नागरिकको शिर निहुर्याएको हुनुपर्छ। सभामुख महोदय, रोस्टममा उभिएर प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपालले पनि भारतको जग्गा मिचेको छ, यो संसदमा रेकर्ड भएको छ र अभिव्यक्ति नजिर बनेर स्थापित भएको छ, जसमा बडो गर्वका साथ सत्ता पक्षका माननीयज्यूहरूले बर्बर ताली पड्काउनु भएको। उहाँहरूलाई पनि मेरो प्रश्न छ, अलिकति आत्मग्लानी यहाँहरूलाई पनि हुनुपर्छ। सर्वम संसदको रोस्टममा उभिएर उहाँले बोलेको विषयमा हाम्रो नोट अफ डिसेन्ट छ, सँगै हाम्रो माग पनि छ। फेरि उहाँ यही सर्वम सम्पन्न संसदको रोस्टममा उभिनुपर्छ। नेपालले कहाँ कहाँ भारतको जग्गा मिच्यो, एक एक इन्चको हिसाब हामीलाई दिनुपर्छ सभामुख महोदय।
यस्तै नेकपा एमाले पनि प्रधानमन्त्री शाहको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै तत्काल संसदमा माफी माग्नुपर्ने माग गरेको छ। एमालेका प्रमुख सचेतक एन बहादुर महरले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गरेका छन्।
नेपालले पनि अरूको भूमि मिचेको छ भनेर जसरी चाहिँ नि हचुवाभरमा यो सम्मानित सदनबाट आफ्नो अभिव्यक्ति दिनुभयो, यो असाध्यै गैर जिम्मेवारी, राष्ट्रघाती दोस्रो जिम्मेवारी अभिव्यक्ति छ र त्यो सदनको रेकर्डबाट हटाउँदै प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर म यहाँहरूका बिचमा यो सदन मार्फत, सम्मान्य सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, हाम्रो राष्ट्रको बडो स्पष्ट नीति छ, असंलग्न परराष्ट्र नीति छ। हामी कसैको भूमि एक इन्च पनि मिच्दैनौँ र कसैलाई एक इन्च भूमि पनि दिँदैनौँ। र म भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो भूमि हो, सुस्ता हाम्रो भूमि हो र नेपालले कोही कसैको पनि एक इन्च भूमि मिचेको छैन। यो कुरा स्मरण होस् प्रधानमन्त्रीज्यूलाई, नभए अध्ययन गरे हुन्छ, नभए हेरे हुन्छ, राम्रो तथ्य तथ्याङ्कहरूको विश्लेषण गरे हुन्छ।
नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले पनि प्रधानमन्त्री शाहको अभिव्यक्ति आत्मसमर्पणवादी भएको आरोप लगाएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिमा नेपालको अतिक्रमित भूमि फिर्ता गर्न आवश्यक राष्ट्रिय अडान, कूटनीतिक परिपक्वता र दृढ इच्छाशक्ति नदेखिएको उनको आरोप छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्रीको अभिव्यक्ति तथ्य र प्रमाणमा आधारित हुनुपर्ने बताएका छन्। उनले भारतको सीमा मिचेको दाबीको आधार संसदमा पेश गर्न प्रधानमन्त्रीसँग माग गरेका छन्।
सम्माननीय सभामुख महोदय, प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्र हुन्छ, तर सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार पनि हुनुपर्छ। चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ। तथ्याङ्क बिनाको अभिव्यक्ति राजनीतिक भाषण हुन सक्छ, तर त्यो राज्य सञ्चालन गर्ने आधार बन्न सक्दैन। सम्माननीय सभामुख महोदय।
यसैगरी हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले पनि प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको राष्ट्रघाती अभिव्यक्तिबारे तत्काल माफी माग्नुपर्ने माग गरेको छ। सांसद आर्यन राईले भारतले हाम्रो भूमि फिर्ता गर भनेर माग्यो भने कुन भूमि फिर्ता दिने भन्दै प्रधानमन्त्री शाहलाई प्रश्न गरेका छन्।
अर्थमन्त्री स्वर्णिम वाग्लेले 5 वर्षको अवधिलाई विचार गरेर जग बसाउने बजेट ल्याएको दावी गरेका छन्। नेपाल आर्थिक पत्रकार सङ्घले गरेको कार्यक्रममा अर्थमन्त्री वाग्लेले बजेटमा पर्याप्त तयारी गर्ने समय नहुँदा केही विषय अर्को वर्षको बजेटले सम्बोधन गर्ने प्रश्न गरे।
अहिलेको सरकार 5 वर्षको लागि भएकोले एउटा मात्रै बजेटमा सबै विषय अपेक्षा नगर्न पनि उनले आग्रह गरेका छन्। उनले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुँदा जीडीपी बढेर 74 खर्ब 58 अर्ब पुग्ने पनि विश्वास दिलाएका छन्। भूकम्पपछि जीडीपीको 37% सम्म बजेट आएकोमा अहिले करिब प्रक्षेपित जीडीपीको 28% मात्र विनियोजन गरिएको उनको भनाइ छ।
यो नम्बर्सहरूको आकार चाहिँ जहिले पनि जिडिपीको सापेक्षतामा हेर्नुपर्ने हुन्छ। त्यस मानेमा this is one of the smallest budgets in the last 10 years. यति चाहिँ राम्ररी मनन गरिदिनु होला। जिडिपी हाम्रो अब 7%को ग्रोथ, 6% जतिको इन्फ्लेसन गर्दा पनि अहिले 66 खर्बबाट 74 खर्ब नाग्ने अपेक्षा छ। 74 खर्ब 58 अर्बको चाहिँ अनुमान छ। त्यसमा अफकोर्स तलमाथि हुनसक्छ, subject to shocks that we are not aware of, होइन? त्यो भयो भने यो 21-24को रेसियो हेर्नुभयो भने 28.5% मात्रै हो।
अर्थमन्त्री वाग्लेले 1580 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको बताउँदै ऋणमा धेरै भर नपरेको जिकिर गरे। जीडीपीको तुलनामा 43% ऋण हुनु जोखिमपूर्ण भन्न नमिल्ने उनको भनाइ छ। 7%को आर्थिक वृद्धि 21 खर्ब 24 अर्ब रुपियाँले मात्र नभई प्रक्षेपित 74 खर्बको जीडीपीले पूरा गर्ने उनको स्पष्टोक्ति छ। उनले बजार चलायमान बनाएर 7% आर्थिक वृद्धि हासिल गर्न सकिने भनेका छन्। अर्को प्रसङ्गमा अर्थमन्त्री वाग्लेले विद्युतमा लगाइएको भ्याटबाट सरकार पछि नहट्ने स्पष्ट पारेका छन्। उनले अन्तिम उपभोक्तालाई मारमा नपर्ने गरी विभिन्न विकल्पहरूमा छलफल भइरहेको समेत बताए।
गत शुक्रबार सार्वजनिक भएको आगामी आर्थिक वर्षको बजेटले विद्यमान जलवायु सङ्कटबारे भने खासै चासो दिएको छैन। सामाजिक समावेशीकरणका सवालमा पनि बजेट चुकेको छ।
सडकलाई जलवायु मैत्री बनाउने र चुरे पुनर्भरण गरेर मधेसमा पानीको हाहाकार कम गर्ने विषय अनुकूलनका दृष्टिकोणबाट सकारात्मक भए पनि क्लाइमेट स्मार्ट एग्रिकल्चर र जलवायुजन्य बिमा, जलवायु मैत्री पूर्वाधार निर्माणलाई बजेटले आत्मसात गर्न सकेको देखिँदैन। बजेटमा नेपाललाई एआई हब बनाउने र ऊर्जा क्षेत्रमा वित्तीय परिचालन गर्ने जस्ता नवीन कार्यक्रम समेटिए पनि तिनलाई जलवायु उत्थानशीलता र विपद जोखिम न्यूनीकरणको राष्ट्रिय रणनीतिसँग एकाकार गर्न सरकार असफल देखिएको छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती र जलवायु वित्त विज्ञ राजु पण्डित छेत्रीले ब्ल्याङ्केट एप्रोचमा आएको बजेटले विशिष्ट भौगोलिक जोखिमलाई सम्बोधन गर्न नसक्ने टिप्पणी गरेका छन्।
अब जलवायु परिवर्तनलाई यो बजेटमा विभिन्न हिसाबले जोड्न सकिन्छ, तैपनि दिशानिर्देश गर्ने हिसाबले यो एकदमै जलवायु मैत्री बजेट छ है भनेर भन्नको लागि चाहिँ अलि सङ्कुचित हुन पर्ने अवस्था चाहिँ छ। जुन खालको यसले दिशानिर्देश गरेको छ त्यसमा हामी जलवायु मैत्री विकासमा अगाडि बढ्दैछौँ भन्ने खालको भान चाहिँ कम हुने देखिन्छ।
अन्तर्राष्ट्रिय स्तरमा जलवायु वित्त र वैदेशिक अनुदान घटिरहेको अवस्थामा नेपालले रणनीतिक रूपमा बजेट निर्माण गर्न नसकेको टिप्पणी गरेका छन्। सङ्ख्यात्मक हिसाबले अङ्क ठूलो देखिए पनि नेपालले हाल भोगिरहेको भयावह जलवायुजन्य विपद र वातावरणीय चुनौतीलाई न्याय गर्न यो बजेट पूर्ण रूपमा असफल देखिएको छ। जलवायुजन्य विपदको मार खेपिरहेको नेपालका लागि जल तथा मौसम विज्ञान विभागको क्षमता अभिवृद्धि, पूर्व सूचना प्रणालीको सुदृढीकरण र हिमाल, पहाड तथा तराईका समुदायको अनुकूलन क्षमता बढाउनु अपरिहार्य छ।
केही पक्षहरू नवीनतम पक्षहरू आएका छन्, जस्तो एआईको प्रयोगको कुराहरू आएको छ, एआईलाई चाहिँ अब एआई हब बनाउने कुराहरू आएको छ, कतिपय चाहिँ अन्य कृषि क्षेत्रदेखि लिएर बिमाको क्षेत्रका कुराहरू पनि चाहिँ यसमा समेटिएका छन्, पूर्वाधार क्षेत्रका कुराहरू समेटिएका छन्। त्यतापट्टिको चाहिँ एउटा पाटो छ। तर त्यही कुरा भन्दै गर्दाखेरि चाहिँ जलवायु क्षेत्रको कस्तो छ भनेर निहाल्दाखेरि जलवायुमा दुईचोटि जलवायु भन्ने शब्द उच्चारण भएको छ इन्टायर बजेटभित्रमा र एकचोटि चाहिँ विपद भन्ने शब्द उच्चारण भएको छ। भनेपछि जलवायुमा एउटा जलवायु मैत्री सडक निर्माण गर्ने, किन भन्दाखेरि नेपालमा पहिरोको जोखिम एकदमै बढिराखेको सन्दर्भमा पानी कुनै एउटा पर्टिकुलर ठाउँमा मात्रै पानी पर्ने, त्यसमा पनि चाहिँ अब सडक पूर्वाधारहरूमा सबभन्दा ठुलो जोखिम बढिराखेको कुरा सबैलाई के अरे विदितै कुरा हो। त्यो सडक पूर्वाधारमा जलवायु मैत्री बनाउने भन्ने कुराले चाहिँ अब यदि राम्रो बजेटको हिसाबले सदुपयोग भयो र कार्यान्वयनमा गयो भनेपछि सडक पूर्वाधार चाहिँ राम्रो भयो भने पनि धेरै क्षति कम गर्न सकिन्छ भन्ने लाइनबाट हेर्ने हो भने एउटा पाटो त्यहाँ आएको छ सडक पूर्वाधारमा। दोस्रो पाटो चाहिँ वन मन्त्रालयकै बजेटमा एकै ठाउँमा मिसाएर बजेट आएको छ, त्यसमा जलवायुको लागि मात्रै कति बजेट छुट्टिएको छ भन्ने त स्पष्ट छैन।
अर्कोतर्फ लैङ्गिक सामाजिक समावेशीकरण, वातावरण तथा जलवायु र दिगोपन विज्ञ डाक्टर सम्झना विष्टले नवीकरणीय ऊर्जा, वन व्यवस्थापन, विपद व्यवस्थापन र हरित कृषिको क्षेत्रलाई समग्रमा समेटेकोले बजेटले सन्तुलित र सकारात्मक सन्देश दिएको दावी गरेकी छन्। बजेटलाई अलि उदार र सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्ने र केवल वन मन्त्रालयको बजेटमा मात्र जलवायु बजेटलाई सीमित गर्न नहुने उनको तर्क छ।
समग्रमा चाहिँ वातावरण संरक्षण र जलवायु परिवर्तनको क्षेत्रमा सन्तुलित जस्तै देख्छु मैले। समग्रमा हेर्दाखेरि, माथिबाट हेर्दाखेरि जस्तो नवीकरणीय ऊर्जा, वन व्यवस्थापन, त्यसपछि विपद व्यवस्थापन, हरित कृषिहरूको क्षेत्रमा समग्रमा ल्याएको हुनाले त्यो हाम्रो लागि सकारात्मक सन्देश नै हो। तर अब फेरि यो योजनाहरू चाहिँ कसरी बन्छ यो हरेक क्षेत्रभित्र रहेर भन्ने कुराले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा चाहिँ विशेष गरी वातावरण संरक्षणको क्षेत्रमा रहेर हामीले जति पनि पिछडिएका वर्गहरू हुनुहुन्छ, विपन्न वर्गहरू हुनुहुन्छ, महिला, जनजाति, दलित अनि त्यसपछि पछाडि पारिएका समूहहरू जो छ उहाँहरूलाई सबैभन्दा बढी प्रभाव पार्ने हुँदाखेरि अबको योजनाले चाहिँ उहाँहरूलाई लक्षित गरेर वातावरण संरक्षण गर्दाखेरिका फाइदाहरू के के हुन्छन् र नगर्दाखेरि अथवा हाम्रो जति पनि भौतिक पूर्वाधारका कार्यहरू छन् र आर्थिक उन्नतिको कामहरू गर्दै गर्दाखेरि वातावरणलाई असर नपारिकन कसरी गर्ने र यो पछाडि परेका वर्गहरूलाई चाहिँ कसरी मूलधारमा ल्याउने भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
जलवायु परिवर्तनको प्रत्यक्ष मार समाजमा विपन्न महिला, दलित, जनजाति, आदिवासी, बालबालिका, ज्येष्ठ नागरिक र लैङ्गिक अल्पसंख्यकहरूले भोग्नुपर्ने भएकोले अब बन्ने विस्तृत योजनाहरूले यी वर्गलाई विशेष लक्षित गर्नुपर्ने डाक्टर विष्टको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेका छन्। रासोपाको नेतृत्वमा सरकार गठन भए पश्चात सभापति लामिछानेको यो पहिलो औपचारिक भारत भ्रमण हो। सभापति लामिछानेसँग श्रीमती निकिता पौडेल पनि भारत भ्रमणमा छिन्। सत्तारूढ दलका प्रमुखको यस भ्रमणलाई राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। भ्रमणका क्रममा सभापति लामिछाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भेटमा दुई देशबीचको राजनीतिक सम्बन्ध र आपसी हितका विषयमा संवाद हुने बताइएको छ। दुवै पक्षको आआफ्नो अडानले अमेरिका र इरान बीचको सम्भावित सम्झौताबारे अनिश्चितता गहिरिँदै गएको छ। तेहरानले इरानी अधिकार पूर्ण रूपमा सुरक्षित नभएसम्म कुनै पनि सहमति सम्भव नहुने प्रष्ट सन्देश दिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान समक्ष नयाँ र कडा प्रस्ताव अघि सारेको खबर सार्वजनिक भइरहेको बेला इरानका शीर्ष वार्ताकारहरूले वासिङटनमाथिको अविश्वास दोहोर्याएका हुन्। इरानका वरिष्ठ नेता मोहम्मद बागेर गालिफले अमेरिकालाई सहजै विश्वास गर्न नसकिने बताउँदै इरानी जनताको अधिकार सुनिश्चित नभएसम्म कुनै सम्झौता अनुमोदन नगरिने स्पष्ट पारेका छन्। सम्भावित सम्झौताले मध्यपूर्व युद्धको औपचारिक अन्त्य, क्षेत्रीय तनाव नियन्त्रण र विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्तै महत्त्वपूर्ण हर्मुज जलघाटी पुनः खुलाउने लक्ष्य बोकेको मानिएको छ। इरान फेब्रुअरीदेखि अमेरिकासँग आफ्नो आणविक कार्यक्रमको भविष्यबारे वार्तामा संलग्न थियो, तर त्यसबीच अमेरिका र इजरायलले गरेको हवाई तथा मिसाइल आक्रमणले इस्लामिक गणतन्त्रका धेरै वरिष्ठ सुरक्षा र राजनीतिक नेतृत्व तहमा ठूलो क्षति पुर्याएको थियो। त्यस यता दुवै पक्षबीचको सम्बन्ध थप तनावपूर्ण बनेको छ। तेहरानले आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा नागरिक प्रयोजनका लागि मात्र रहेको दावी दोहोर्याउँदै आएको छ।
तर अमेरिका र उसका पश्चिमी साझेदारहरूले इरानले अन्ततः आणविक हतियार विकास गर्न खोजिरहेको आशंका गर्दै आएका छन्। ट्रम्पले आफ्नो प्राथमिकता इरानलाई कुनै पनि प्रकारको आणविक हतियार विकासबाट रोक्नु र युद्ध सुरु भएपछि अवरुद्ध भएको हर्मुज समुद्री मार्ग पुनः सञ्चालनमा ल्याउनु रहेको बताएका छन्। तर तेहरानले ट्रम्पका दाबीप्रति पहिलेदेखि नै शङ्का व्यक्त गर्दै आएको छ। मुख्य विवादित मुद्दाहरूमा दुवै पक्ष अझै निकै टाढा रहेको सङ्केत देखिएको छ। विश्व तेल आपूर्तिको प्रमुख मार्ग मानिने हर्मुज जलघाटीको विषय पनि अहिलेको वार्ताको केन्द्रमा छ। जलघाटी वरपर अमेरिकी र इरानी अवरोध हटाएर समुद्री आवागमन सामान्य बनाउने सहमति जुटाउन ट्रम्पमाथि दबाब बढिरहेको छ। तेहरानले सम्भावित शान्ति प्रक्रियामा लेबनानको प्रश्न पनि समावेश हुनुपर्ने अडान राखेको छ। त्यहाँ जारी भीषण युद्धका बीच लेबनानले इजरायलमाथि व्यापक विनाश र ध्वंस मचाउने रणनीति अपनाएको आरोप लगाइएको छ भने इजरायलले इरान समर्थित हिजबुल्लाह विरुद्ध आफ्नो सैन्य कारबाही विस्तार गरिरहेको छ।
आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछिको पहिलो कारोबार दिनमै नेप्से दोहोरो अङ्कले घटेको छ। सोमबार नेप्से परिसूचक 26.72 अङ्कले घटेर 2755.37 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 349 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 35 कम्पनीका शेयर मूल्य बढेका छन् भने 233 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1,33,83,816 किता शेयर 5,61,43,75,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम यसअघिको कारोबारको तुलनामा 7%ले कमी हो। शेयर बजारमा सूचीकृत समूहमध्ये निर्जीवन बिमा र अन्य समूहका परिसूचक मात्रै सकारात्मक रहेका छन्। अरू बाँकी सबै समूहका परिसूचकमा गिरावट आएको छ। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 6.14%ले घटेको छ। Nepal reinsurance company, Kalinchowk hydropower limited तथा सिटिजन बैङ्कको डिभेन्चरका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Bungal hydropower limited, Quest micro life insurance तथा विशाल बजार कम्पनीका शेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। भारतसँग सीमा सम्बन्धी प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिको सर्वत्र आलोचना, आत्मसमर्पणवादी भएको विपक्षीको आरोप, संसदमा आएर माफी माग्न माग। अर्थतन्त्रको जग बसाउने भन्दै अर्थमन्त्री वाग्लेद्वारा बजेटको बचाउ, बजार चलायमान हुँदा 7%को आर्थिक वृद्धि हासिल गर्न सकिनेमा विश्वास। दुवै पक्षको अडानले अमेरिका र इरान बीचको सम्भावित सम्झौता अनिश्चितता बन्दै मुख्य विवादित मुद्दामा सहमतिभन्दा निकै टाढा रहेको विश्लेषण। र बजारप्रति सकारात्मक बन्न सकेन शेयर बजार, पहिलो कारोबार दिन नै दोहोरो अङ्कले घट्यो। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।